एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिमको अनौपचारिक कक्षामा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले केही दिन अनौपचारिक कक्षाहरू गरेर यो ज्योतिषको महत्त्व के हो, यो कसरी अध्ययन गर्नुपर्छ, कसरी नोट बनाउने, कसरी टेक्निकल कुराहरू मिलाउने, कसरी चाहिँ जुमको सेटिङहरू गर्ने, ब्याकग्राउन्ड पिक्चर राख्नेदेखि लिएर ट्रेनिङका नियमहरू अनि कसरी पढ्दाखेरि प्रभावकारी हुन्छ भन्ने कुराहरू, गृह कार्य कसरी गर्ने लगायतका कुराहरू हामीले सिकिसक्यौँ। अब त्यसपछि हामीले परम्परागत ज्योतिष र आधुनिक ज्योतिषको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। परम्परागत ज्योतिषले मान्छेहरूको समस्या देखाउने अथवा चाहिँ नि राम्रो पक्ष भनिदिनेमा सीमित थियो भनेदेखि अहिलेको आधुनिक ज्योतिष र विशेष गरेर हाम्रो विद्यार्थीहरू, हाम्रो उत्पादनहरूले चाहिँ के गर्नुपर्छ भने मान्छेको जिन्दगीलाई बेटर बनाउने, मान्छेको जिन्दगीलाई परिवर्तन, सुधार, रूपान्तरण दिने दिशामा हाम्रो ध्यान केन्द्रित हुन्छ है। हाम्रो चाहिँ नि उद्देश्य भनेको चाहिँ मान्छेको जिन्दगीलाई बेटर बनाउने हो। र अब हरेक मान्छेको कुण्डलीमा कुनै न कुनै पोसिबिलिटी हुन्छ है, कुनै न कुनै व्यक्तिमा कुनै न कुनै क्षमता दिएको हुन्छ। र अझै हामी पढ्दै जाँदाखेरि हामीले अझै थप कुरा बुझ्छौँ कि हाम्रो कुण्डली हामीले आफैले रोजेको हो भन्ने कुरा पनि, त्यो पनि हामी पछि त्यसको नै अध्ययन गर्छौँ। तर मान्छेले बिर्सिन्छ है, मान्छे जन्मिनुभन्दा अगाडि नै उसले त्यो चुज गरेको कुण्डली हो है, त्यो कुरा बुझ्छौँ हामीले। अनि ग्रहले कसरी ऊर्जा लिन्छ र कसरी दिन्छ र यो संसारमा हरेक प्रकारका मान्छेहरू, जस्तो कोही नेता, कोही डाक्टर, कोही इन्जिनियर, कोही प्रोफेसर होइन, यी पनि हरेक ग्रहहरूले बनाउँछन् है। यहाँ चाहिँ क्रिएसन गर्छन् कि ग्रहहरूले। जस्तो कतिजना नेता चाहिन्छ, प्रशासक चाहिन्छ, त्यो कुरा सूर्यले बनाइराखेका हुन्छन् भनेदेखि यो संसारमा कति मान्छेहरू वक्ता चाहिन्छ, बुधले चाहिँ जिम्मा लिएका हुन्छन्। यो संसारमा कति मान्छे एकदमै सुन्दर र मोज मस्तीवाला बनाउनु पर्छ, त्यो शुक्रले बनाएका हुन्छन्। जस्तो मोडेलहरू, हिरोनीहरू होइन, देख्दा निकै आकर्षक चाहिँ ती व्यक्तित्वहरू, त्यो चाहिँ बनाउने भनेको शुक्रले है। कति चाहिन्छ, कोटा सिस्टम हुन्छ यसको नि है। यो संसारमा कति सुन्दर सुन्दर व्यक्तित्वहरू, कामुक व्यक्तित्वहरू चाहिन्छन्, ती सबै शुक्रले बनाइराखेका हुन्छन्। भनेदेखि यो संसारमा मन, भावना प्रधान व्यक्तिहरू, मनोवैज्ञानिकहरू, मनोचिकित्सकहरू बनाउने काम चन्द्रमाको। माता बनाउने, मातृत्व, त्यो ममता दिने काम चन्द्रमाले गर्छन्। त्यसै गरी अब यो संसारमा जति पनि लडाकुहरू, पुलिस, आर्मी, सशस्त्र प्रहरी, सेक्युरिटी गार्ड, आतङ्ककारी, लडाकु, युवा दस्ता, यी सबै बनाउने मङ्गलले है। दोहोरे है, दोहोरे यो चाहिँ नि यस्तो डनहरू भन्छ नि, त्यो बनाउने पनि मङ्गलले नै हो, पुलिस बनाउने पनि मङ्गलले नै हो है। दुइटैलाई एउटै ग्रहले बनाइराखेको हुन्छ है। त्यो हामी पछि अध्ययन गर्छौँ, मङ्गल कस्तो अवस्था हुँदाखेरि त्यो मान्छे प्रोटेक्टिभ अथवा सुरक्षा गर्ने हुन्छ, कस्तोमा चाहिँ डिस्ट्रक्टिभ हुन्छ, नष्ट गर्ने खालको हुन्छ। उसैको चाहिँ नि दुईवटा रोल हुन्छ कि, हरेकको दुईवटा रोल हुन्छ। अनि त्यसै गरी हरेक मान्छेमा स्त्रीत्व र पुरुषत्व हुन्छ भन्ने जुन ऊर्जाको चाहिँ नि सिद्धान्त छ, त्यो पनि हामीले हाम्रो कोर्समा अध्ययन गर्छौँ। हरेक व्यक्तिमा जस्तो हामीले हेर्दा सामान्य मान्छेले हेर्दाखेरि के हुन्छ भने शारीरिक अङ्ग हेरेर यो पुरुष यो महिला भनिदिया हुन्छ, त्यो भनेको त सामान्य कुरा हो, त्यति डिप गहिराइको ज्ञान होइन है। शारीरिक अङ्ग मात्रै हेरेर यो महिला यो पुरुष भन्नु भनेको चाहिँ त्यो एकदमै के हो त, अल्प ज्ञान हो कि होइन। शारीरिक अङ्ग मात्रै हेर्दाखेरि त्यो एक दुईवटा अङ्ग मात्रै फरक हो नि त, हो नि, त्यतिले मात्रै त जिन्दगीमा त्यति ठुलो इम्प्याक्ट पार्दैन। मान्छेको सिमेनबाट कसैको छोरी जन्मिन्छ, मतलब त्यो केटा मान्छेमा स्त्रीत्व छ भन्ने कुराको प्रमाण त्यहीँ छ नि त है। अनि महिला पनि पुरुष प्रधान हुन्छन् अनि पुरुष पनि स्त्री प्रधान हुन सक्छन्। अनि त्यसले गर्दाखेरि मान्छेको जिन्दगीमा कस्तो असर पार्छ भन्ने कुराहरू हामी अध्ययन गर्छौँ। अब त्यसै गरी अब मङ्गलपछि गुरु, यो संसारमा जति गुरुहरू चाहिन्छ गुरु ग्रह गुरु बृहस्पतिले बनाउनु भएको हुन्छ। यो जुनसुकै सम्प्रदाय, धर्म, आध्यात्मको गुरु बनाउने काम भनेको गुरु बृहस्पतिको हुन्छ। गुरु भनेको गुरु नै हो। यहाँ फेरि मान्छेहरूले के सोधिन्छ भने गुरु भनेको चाहिँ हाम्रो यहाँ हिन्दूहरूको मात्रै त्यो होइन। जस्तो मुस्लिममा पनि गुरु चाहियो नि त, मुस्लिममा पनि त्यो गुरु बनाउने भनेको चाहिँ गुरु बृहस्पतिले हो। क्रिस्चियनमा पनि, अफ्रिकनमा पनि, होइन, जैनमा पनि, बौद्धिस्टमा पनि, यो संसारमा जति पनि गुरुहरू बनाउने काम भनेको गुरु बृहस्पतिको काम हो। कति गुरु चाहिन्छ यो चाहिँ ब्रह्माण्डमा, यो पृथ्वीमा, त्यो गुरु बृहस्पतिले तय गरेर बनाउने हो। त्यही भएर तपाईँले देख्नुभयो होला कति मान्छेहरू पढ्ने बेला अर्कै विषय पढे पनि पछि गुरु भइदिया हुन्छ अचानकसित। त्यस्ता मान्छे थुप्रै छन् है। अनि शनिले चाहिँ दुखी, रोगी अनि काम गर्ने, एकदमै काम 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 मात्रै, जिन्दगी अनि कामै गर्न मात्रै जानेको, अरू कुरा चाहिँ ढङ्ग छैन। तर अब कति मान्छेहरूलाई के लाग्छ भने काम गर्न जाने त भइगयो भने त्यही नै त्यो त भइगयो त, त्यसले अरू के जान्नु पऱ्यो भन्ने लाग्छ। तर काम गर्न मात्रै जान्नु भनेको चाहिँ जिन्दगी होइन है। काम मात्रै गर्न जाने हुन्छ, उसँग चाहिँ माया, प्रेम, भावना, रङ्ग, रस, रमाइलो भन्ने केही पनि छैन है। बस काम गर्न मात्रै जाने हुन्छ, मेसिन जस्तै है, त्यस्तो बनाउँछ। अब हामीले सबै ग्रहहरूको विशेषताहरू, त्यसको सम्पूर्ण विवरणहरू र चिना कुण्डलीका 12वटा भाव अनि 27 नक्षत्र, तिनीहरूका आपसी सम्बन्धको आधारमा हामीले कुनै पनि व्यक्तिको जिन्दगीमा यस्ता यस्ता घटनाक्रमहरू हुन सक्छन्। यो मान्छे यत्तिको विश्वासिलो हुनसक्छ अथवा बेइमानी हुनसक्छ, यो फटा हुनसक्छ, यो भ्रष्टाचारी हुनसक्छ, यो दुराचारी हुनसक्छ देखि लिएर यो मान्छे विद्वान हुनसक्छ, यो मान्छे राम्रो हुनसक्छ। सबै कुराहरू आकलन गरिसकेपछि त्यो मान्छेको चिना कुण्डलीमा यदि कुनै खराब दोषहरू छ भनेदेखि अथवा त्यो मान्छेको चाहिँ उसले के चाहिँ नि जिन्दगीमा चाहने हो र त्यो मान्छेहरूले जुन फिल्डमा काम गरिरहेको छ त्यो ठिक हो कि होइन। जस्तो कतिपय मान्छेहरू देखिन्छ हामीले जिन्दगीको 20 वर्ष 30 वर्षसम्म एक ठाउँमा पसिना चुहायो, त्यसबाट केही पनि फाइदा भएन। अनि पछि गएर तिनीहरूले त्यो अर्कै काम यसो छुस्सो गरेको थियो, त्यसबाट मस्त पैसा कमाउँछ। भन्नुभयो नि। त्यो किन त भन्दाखेरि उनीहरूको डेस्टाइनमा, उनीहरूको भाग्यमा ग्रहले जे काम गरेर चाहिँ धन कमाउन लेखाएको छ त्यो काम गऱ्यो भने मात्रै धन कमिन्छ। त्यो मान्छेले चाहिँ नि त्यो नगर्दासम्म धन कमिन्न। अब हामीले अलिकता यो साढे साती शनि दशा र चाहिँ नि होमवर्क कसरी गर्ने दुइटै एकैचोटि हामीले देख्न पाइहाल्छौँ यहाँ। हेर्नुहोस् है, यो ताजा उदाहरण हो। यो अस्ति 31 गते हामीले हाम्रो 6:30 बजेको कक्षामा दिएको गृह कार्य थियो। हामीले साढे साती शनि दशाको बारेमा हामीले पढाइसकेपछि उहाँहरूलाई गृह कार्य दिएका थियौँ। उहाँले गृह कार्यहरू यसरी गरेर पठाउनु भएको छ। यो तपाईँले हेरिसकेपछि गृह कार्य गर्ने तरिका र साढे साती शनि दशा भनेको के हो भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्छ है। अब अहिले नबुझेदेखि औपचारिक कक्षामा त यसको कोर्स नै भइहाल्छ, रिपिट हुन्छ। तपाईँले गृह कार्य गर्दाखेरि माथि तपाईँले नाम लेख्नुहोस् होइन, जसरी उहाँले भोज विक्रम थापा लेख्नु भएको छ, त्यसपछि मिति लेख्नुहोस्। अनि त्यसपछि गृह कार्य नम्बर 1 के छ, शनि मेष राशिमा हुँदा, उदाहरण हो, अहिले शनि कुम्भ राशिमा छन् तर हामीले प्रश्न बनाएको होइन, शनि मेष राशिमा हुँदा कुन राशिका मानिसलाई आद्य, मध्य र अन्त्य साढे साती दशा लाग्छ अनि अढैया साढे साती दशा कुन कुन राशिलाई लाग्छ? अब यो प्रश्नको उत्तर उहाँहरूले यसरी कुण्डली बनाएर अनि तल व्याख्या पनि दिएर गर्नुभयो है। त्यसपछि हामीले यहाँ अर्को चाहिँ प्रश्न के गृह कार्यको लागि के दिएको थियौँ भन्दाखेरि डिलमाया भन्ने केटी र भोजराज भन्ने केटाको विवाह गर्न मिल्छ कि मिल्दैन है। अब यो दुइटै प्रश्नको उत्तर उहाँले लेखेर ग्रुपमा हाल्नुभएको थियो। अब हामीले यो हेर्नुभन्दा अगाडि हामीले थोरै यसको बारेमा पञ्चाङ्गमा हेरेर अध्ययन गर्छौँ, के रहेछ साढे साती भन्ने कुरा है। साढे साती के हो भन्ने कुरा हामीले पछि धेरै गहिराईको अध्ययन गर्छौँ, तर यो प्रारम्भिकमा सुरुवातमा हामीले पञ्चाङ्गमा दिएको साढे साती शनि विचारलाई हेर्छौँ। हिमाल पञ्चाङ्गको पेज नम्बर 6 मा सम्वत 2081 साल साढे साती शनि विचार भन्ने शीर्षकमा केही कुराहरू लेखिएको छ। यस वर्ष वर्षारम्भबाट वर्षभरि नै शनिदेव कुम्भ राशिमा रहने हुनाले मकर, कुम्भ, मीन राशिलाई क्रमशः अन्त्य, मध्य, आद्य साढे साती र कर्कट तथा वृश्चिक राशिलाई अढैया शनि दशा लाग्छ। अब यसमा जन्मको शनि असल भएमा आकस्मिक लाभ, कार्यसिद्धि आदि शुभ फल पनि दिने हो, तर शनि विशेष दुःखदायी ग्रह भएकोले अपव्यय, दुःख, कष्ट, कार्यमा विलम्बता, पारिवारिक चिन्ता, स्वास्थ्य बाधा, मानसिक अशान्ति, पशु चौपायामा हानि नोक्सानी आदि गराउने हुँदा उक्त राशि हुने व्यक्तिहरूले शनिबार व्रत, पिपल पूजा, जलार्पण, परिक्रमा, शनिदेवको जप पूजा आदि गर्नु गराउनु राम्रो हुनेछ भनेर दिइयो। अब यो वर्षभरि नै शनि कुम्भ राशिमा छन्, त्यो कारणले गर्दाखेरि कुम्भ राशिलाई मध्य, किनभने शनि जुन राशिमा हुन्छन् त्यसलाई मध्य लाग्छ। त्यसपछि जुन राशिलाई छोडेर आए अर्थात् उसको पछाडिको राशि, पछाडिको कुम्भभन्दा पछाडि कुन हुन्छ? कुम्भभन्दा पछाडि मकर हुन्छ, मकरलाई अन्त्य, र त्योभन्दा अगाडि है कुम्भको अगाडि कुन हुन्छ? मीन राशि, मीन राशिलाई आद्य साढे साती दशा लागेको हुन्छ। अब यो दशालाई हामीले अब एउटा कुण्डलीमा, एउटा उदाहरणको लागि एउटा कुण्डलीमा हेऱ्यौँ भने बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् है, हामीले अहिलेकै हेरिहाल्छौँ। ल ल, यहाँ एउटा कुण्डली छ, यो हरेक उसमा दिएको हुन्छ, हरेक पानामा, पञ्चाङ्गको हरेक पानामा। हेर्नुहोस् है, यहाँ जुन स्क्रिनमा तपाईँले देखिरहनु भएको छ एउटा कुण्डली, यो कुण्डलीलाई हामीले एकछिन
पेज नम्बर
देखिएको छ नि। ल अब हेर्नुहोस् है, जस्तो यहाँ शनि कुन राशिमा छन् भन्दाखेरि 11 लेखेको छ नि, यो सङ्ख्या भनेको के हो त? राशि हो है। क्रमशः मेष राशिलाई 1, वृषलाई 2, मिथुनलाई 3, क्रमशः चाहिँ नि अङ्कले सङ्केत गरेर लेखिएको हुन्छ कुण्डलीमा है। त्यो अङ्क भनेको चाहिँ के हो त? त्यो अङ्क भनेको राशि हो, त्यति राशि हो है। अनि ग्रहलाई चाहिँ अक्षरमा लेखिएको हुन्छ है। यहाँ स लेखियो, स लेखेपछि शनि। अब शनि जुन राशिमा बस्छन् त्यो राशिको मान्छेलाई के हुन्छ? मध्य साढे साती दशा लाग्छ। भनेपछि अब यो कुम्भ राशिको मान्छेलाई अहिले मध्य साढे साती। अब अन्त्य साढे साती कसलाई हुन्छ त भन्दाखेरि जुन राशि छोडेर आए, अहिले 11औं राशिमा छन् भनेपछि कुन छोडेर आए? दसौँ छोडेर आए। दसौँ राशिलाई के भनिन्छ? मकर राशि भनिन्छ। भनेपछि मकर राशिलाई अन्त्य साढे साती।
त्यसपछि अब जाने होला, अर्थात् अगाडिको राशि कुन छ? मीन राशि। यसलाई के हुन्छ? आद्य हुन्छ। आद्य भनेको सुरु है। यसरी 2.5 2.5 2.5 गरेर 7.5 वर्ष भयो है। अब यो तिनवटा जोड्दा नि 7.5 हुन्छ र हरेक राशिलाई पनि फेरि 7.5 वर्ष नै लाग्छ, 7.5 दशा। अब कसरी 7.5 वर्ष लाग्छ भन्ने एउटा उदाहरण यहाँ हेर्नुहोस्। जस्तो अहिले मीन राशिलाई आद्य 7.5 दशा लागेको छ, यो कति समय लाग्छ? 2.5 वर्ष। कहिलेबाट भन्दाखेरि शनि कुम्भ राशिमा आएबाट। अब कुम्भ राशिमा आएपछि मीन राशिलाई आद्य 7.5 लाग्यो। अब शनि यहाँ 2.5 वर्ष बस्छन् यो कुम्भ राशिमा। त्यसपछि शनि मीन राशिमा आउँछन्। मीन राशिमा आएपछि मीन राशिलाई के हुन्छ? मध्य 7.5 लाग्छ है। अनि त्यसपछि अब यहाँ 2.5 वर्ष गर्दा 5 वर्ष भयो है। कुम्भमा बस्दा 2.5 वर्ष आद्य दशा लागेको थियो। अब मिनमै आउँदाखेरि मध्य 7.5 लाग्यो, गर्दा 5 वर्ष भयो। त्यसपछि शनि फेरि मेषमा गइसकेपछि मिनलाई अन्त्य 7.5 दशा लाग्छ, त्यो 2.5 वर्ष गर्दाखेरि कति भयो? 7.5 वर्ष भयो है। आद्य 2.5, मध्य 2.5 अनि अन्त्य 2.5 गरेर टोटल 7.5 वर्ष शनि दशा लाग्छ है। अब अहिलेलाई तपाईँहरूले अहिलेको लागि चाहिँ यति बुझ्नुभयो भने धेरै राम्रो है। नबुझेदेखि फेरि औपचारिक कक्षा हामीले पढिहालिन्छ है। अब हेर्नुहोस्, गृह कार्य यही चाहिँ नि पढाएको कुरालाई, हामीले यही पढाएको कुरालाई अब गृह कार्य कसरी गरेर पढाउनु भएको छ त भन्दाखेरि अब जस्तो अहिले यो वर्ष त कुम्भ राशिमा छन् है, कुम्भ राशिमा शनि छन् हैन। अनि यो वर्ष त कुम्भ राशिमा शनि छन्, त्यो कारणले गर्दाखेरि हामीले सिकाउँदाखेरि नै भने कुम्भ राशिलाई मध्य अनि मीन राशिलाई आद्य र मकरलाई अन्त्य भयो। तर हामीले प्रश्न के बनाएका छौँ भन्दाखेरि शनि यदि मेष राशिमा भयो भने के हुन्छ त भन्दाखेरि मेष राशिमा शनि भयो भनेदेखि अनि फर्मुला त त्यही नै हो। ल हेर्नुहोस् है, उहाँले के बनाउनु भयो, मेष राशिमा शनि राखिदिनु भयो है। एक लेखेको भनेको मेष राशि हो हैन, अनि यहाँ शनि राखिदिनु भयो भनेपछि के भयो, मेष राशिको मान्छेलाई मध्य 7.5 लाग्छ। अनि त्यसपछि शनिले कुन राशि छोडेर आउनु पर्यो मेषमा आउँदा भन्दाखेरि मेषमा आउनको लागि शनिले मेषमा आउनको लागि चाहिँ मीन राशि छोडेर आएको हुन्छन्। त्यो कारणले गर्दाखेरि मीन राशिलाई अन्त्य 7.5 लाग्छ। त्यसपछि मेषपछि कुन राशिमा जान्छन्? वृषमा जान्छन्। भनेपछि वृष राशिलाई आद्य 7.5 दशा लाग्छ। अब उहाँले यसरी यहाँ माथि प्रश्न, यहाँ माथि नाम अनि यहाँ प्रश्न अनि त्यसपछि यहाँ कुण्डली बनाएर देखाउनु भयो। अनि त्यसपछि यहाँ मध्य, आद्य र अन्त्य लेख्नुभयो। त्यसपछि तल मेष राशिलाई मध्य 7.5 दशा लाग्ने, त्यसपछि मीन राशिलाई अन्त्य 7.5 लाग्ने, अनि वृष राशिलाई आद्य 7.5 दशा लाग्ने र मकर र कन्यालाई अढैया लाग्ने भनेर यसरी उहाँले गृह कार्य गरेर पठाउनु भयो। गृह कार्य गर्ने तरिका यो छ है। यसरी चाहिँ नि तपाईँहरूले पनि गृह कार्य गर्नुपर्ने हुन्छ है। ल, अब हामीले औपचारिक कक्षा अब छिटै अब तपाईँहरूलाई सूचना आउँछ ग्रुपमा, मेसेज आउँछ, सायद भोलि अथवा पर्सिबाट हामीले औपचारिक रूपमा कक्षा सुरु गर्छौँ। औपचारिक कक्षा सुरु गरिसकेपछि डे 1 डे 2 गर्दै हामीले कक्षा निरन्तर चलाउँछौँ। त्यही हुनाले तपाईँहरूले कापी कलम पञ्चाङ्ग चाहिँ तयारी अवस्थामा राख्नु र समयमा उपस्थित हुनु, गृह कार्यहरू गर्नु अनि प्र्याक्टिकल मा चाहिँ तपाईँहरू सहभागी हुनु। अब हामीले यस तालिममा मुहूर्तको लागि चाहिँ हामीले पञ्चाङ्ग र अझै थप स्पष्टताको लागि हामीले अर्को एउटा ग्रन्थ पनि यहाँहरूलाई जानकारी गराउँछौँ, जुन मुहूर्तहरू निकाल्नको लागि तपाईँहरूलाई जरुरी हुन्छ, जान्नुपर्ने हुन्छ है। अनि फलादेशको लागि त हाम्रो सिरिजै भनेर हामी त्यसमा गहिरोसँग अध्ययन गर्छौँ। ल, अब हामी एकछिन छलफल गरौँ। यहाँहरूको के छ, केही जिज्ञासाहरू, केही भनाइहरू छ भने राख्नुहोस्। मित्रजी, यहाँको के छ?
हजुर गुरु भन्नु। आवाज आएन गुरु?
आवाज आइरहेछ।
हजुर।
अब हाम्रो एक दुई दिनमै औपचारिक कक्षा सुरु हुन्छ। त्यो हुनाले हिमाल पञ्चाङ्ग अनि कापी कलम रेडी गर्नु होला सबैजनाले र
हस्।
तयारी अवस्थामा रहनु होला। ल, त्यसो भने हामी आजको लागि यति नै गर्छौँ।